लोकतन्त्र, जहाँ एउटा मतले सत्ता बदल्छ र अर्को मतले भविष्य बदल्छ। भनिन्छ, जनताको अदालतमा गरिने अन्तिम फैसला भनेकै मतपेटिका हो। कसले जनताको पक्षमा काम गर्यो वा कसले गरेन, त्यसको अन्तिम कसी निर्वाचन हो। तर के निर्वाचनको अङ्कगणितले सधैँ व्यक्तिको योगदानलाई सही मापन गर्छ त? भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको नतिजाले यस्तै एउटा गम्भीर प्रश्न उब्जाएको छ। हिजोको नायक आजका पराजित पात्र। तर के यो हार उनीहरूको क्षमताको अन्त्य हो या समयको नयाँ लहर मात्रै हो? यो निर्वाचनमा दुई सबैभन्दा चर्चामा रहेका र काम गरेर देखाएका पात्र थिए रेणु दाहाल र कुलमान घिसिङ। भरतपुरको स्वरूप फेर्ने रेणु र देशलाई अन्धकारबाट मुक्त गराउने कुलमान, तर मतपेटिकाले उनीहरूलाई न्याय गरेन। चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा विकासकी पर्याय मानिने रेणु दाहाल पराजित भइन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमले भारी मतान्तरले पराजित गरिन्। गौतमले 59,277 मत ल्याउँदा रेणुको पक्षमा मात्र 20,615 मत खस्यो। 38,000 भन्दा बढीको यो मतान्तरले सबैलाई स्तब्ध बनायो। सडक विस्तार, पूर्वाधार विकास, पार्क र सहरको योजनाबद्ध विकासले भरतपुरको स्वरूप बदलिएको छ। उनले रात दिन गरेर भरतपुरको विकासका लागि मेहनत गरिरहिन्, तर उनी यसपटक नमज्जाले पराजित भए। त्यस्तै कथा दोहोरियो काठमाडौँमा पनि। उज्यालोका नायक कुलमान घिसिङ, जो प्रधानमन्त्रीकै दावेदारका रूपमा हेरिएका थिए, उनी काठमाडौँ क्षेत्र नम्बर 3 बाट पराजित भए। आफ्नै पार्टी उज्यालो नेपाल मार्फत राजनीतिमा होमिएका कुलमानलाई रासोपाकै राजु पाण्डेले फराकिलो अन्तरले पन्छाइदिए। राजु पाण्डेले 18,757 मत प्राप्त गर्दा कुलमानले 11,171 मत मात्रै प्राप्त गरे। 7,586 मतले कुलमान पनि पछि परे। हिजो जसको नाममा जनताले दीपावली गरे, आज तिनै कुलमानले चुनावी मैदानमा बिर्सन लायक हार बेहोर्नु पर्यो। एक समय थियो जति बेला नेपाल अन्धकारमा डुबेको थियो। दैनिक 16 देखि 18 घण्टासम्म लोड सेडिङले जनजीवन थाथिलो बनाएको थियो। उद्योगहरू बन्द हुने अवस्थामा थिए। विद्यार्थीहरू बत्तीको पर्खाइमा अन्यौलपूर्ण अवस्थामा थिए। हरेक नेपालीका घर र बस्तीहरू अँध्यारा थिए। नागरिकहरू मैनबत्तीको सहारामा जीवन बिताउन बाध्य थिए। त्यही समय उज्यालोको पर्याय बनेर कुलमान घिसिङ विद्युत प्राधिकरणको पदमा नियुक्त भए। नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हाल्दै गर्दा उनले असम्भव जस्तै लाग्ने कामहरू सम्भव बनाएर देखाए। लोड सेडिङको अन्त्य भयो, सहरहरू उज्याला भए, गाउँहरू पनि उज्याला भए र नेपालीहरूले पहिलो पटक अनुभूति गरे, राज्यले चाह्यो भने परिवर्तन सम्भव छ। त्यसैले धेरैका लागि कुलमान केवल प्रशासक मात्रै रहेनन्, उज्यालाका प्रतीक बन्न पुगे। तर तिनै उज्यालाका प्रतीक कुलमानको संसद यात्रा यसपटक नमज्जासँग ब्रेक लाग्यो। यो सूची यहाँ मात्रै रोकिँदैन। दशकौंदेखि अपराजित रहेका र पार्टीका प्रभावशाली मानिएका नेताहरू पनि यसपटक नमज्जैसँग पराजित भएका छन्। रुकुम पश्चिममा आफ्नो विरासत जोगाउन सङ्घर्षरत जनार्दन शर्मा प्रभाकर पहिलोपटक पराजित भए। आफ्नै पूर्व कार्यकर्ता नेकपाका नेपाल कम्युनिस्ट पार्टीका गोपाल शर्माले उनलाई पराजित गरिदिए। गोपालले 21,609 मत ल्याउँदा जनार्दनले मात्रै 14,346 मतका साथ तेस्रो स्थानमा खुम्चिन पुगे। यता काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाको संसद यात्रामा पनि रासोपाले नमज्जैसँग ब्रेक लगाइदिएको छ। सर्लाही क्षेत्र नम्बर 4 मा रासोपाका अमरेश कुमार सिंहले 35,688 मत ल्याएर जीत हासिल गर्दा गगन थापा 22,831 मतमा रोकिए। यसैगरी कम्युनिस्ट राजनीतिका प्रखर वक्ता भीम रावल पनि यसपटक अछामको भिडन्तमा नमज्जैसँग चिप्लिए। अछाम क्षेत्र नम्बर 1 मा उनी नेपाली काङ्ग्रेसका भरत बहादुर सुवारसँग 526 मतको झिनो अन्तरले पराजित भए। सुवारले 10,759 मत पाउँदा रावलले 10,233 मतमा चित्त बुझाउनु पर्यो। त्यस्तै सर्लाही क्षेत्र नम्बर 3 मा अर्का हेभीवेट नेता नारायण काजी श्रेष्ठलाई रासोपाका नरेन्द्र शाहले नराम्ररी पछारिदिए। शाहले 46,890 मत ल्याउँदा श्रेष्ठको पक्षमा मात्र 13,338 मत प्राप्त भयो। चुनावमा सधैँ कामको मात्र हिसाब हुँदैन रहेछ। कहिलेकाहीँ विचार, दलगत राजनीति, सङ्गठनको शक्ति, स्थानीय समीकरण, प्रचार प्रसारको प्रभाव, समयको लहर कामभन्दा बलियो भइदिँदो रहेछ।
तर के चुनावी हारले कुलमानले दिएको उज्यालो र रेणुले बनाएका विकासको मूल्य घटाउँछ? पक्कै घटाउँदैन। यो नतिजासँगै रेणु र कुलमानको हकमा काम गर्ने मान्छेलाई पनि जनताले मन पराउँदैनन् कि भन्ने प्रश्न भने उठेको छ। तर यो प्रश्नको उत्तर त्यति सरल छैन। नेपाली जनताले काम गर्ने मानिसलाई सधैँ सम्झिएको इतिहास फेरि हामीसँगै छ। चुनाव हार्नु राजनैतिक परिणाम हुन सक्छ, तर जनताको मन जित्नु भनेको दीर्घकालीन सम्मान हो। कुलमान घिसिङले नेपाललाई अन्धकारबाट उज्यालोतर्फ डोर्याए। रेणु दाहालले एउटा सहरको विकासको नयाँ कथा लेख्ने प्रयास गरे। चुनावी नतिजाले यी कामहरूको मूल्य घटाउँदैन, बरु समय बित्दै जाँदा समाजले यी प्रयासहरूलाई अझ स्पष्ट रूपमा सम्झिँदै जान्छ। लोकतन्त्रमा हार र जित क्षणिक हुन्छन्, तर कामको प्रभाव दीर्घकालीन रहन्छ। सायद यही कारण हो, आज उनीहरू चुनावमा हारेर पनि धेरै नेपालीको मनमा बसिरहेका छन्। नेपालको लोकतन्त्रमा चुनाव केवल मतगणनाको परिणाम मात्रै होइन, यो जनताको भावना, अपेक्षा र समयको र मनोविज्ञानको प्रतिबिम्ब पनि हो। तर कहिलेकाहीँ यस्तो पनि हुन्छ, नतिजा एउटा हुन्छ तर जनताको मनभित्र बसेको मूल्याङ्कन अर्कै हुन्छ। कुलमान घिसिङ र रेणु दाहालको चुनावी हार त्यही एउटा उदाहरण हो। लोकतन्त्रको सुन्दरता पनि यही हो, यहाँ हारले पनि कहिलेकाहीँ सम्मान बोकेर आउँछ र केही हारहरू यस्ता पनि हुन्छन् जसले व्यक्तिलाई मतपेटिकामा होइन, इतिहासमा जिताउँछ। कुलमान घिसिङ र रेणु दाहाल जस्ता पात्रहरूको चुनावी हारले भविष्यमा काम गर्न चाहने नयाँ पुस्तालाई कस्तो सन्देश देला? हामीलाई कमेन्टमा बताउनुहोस् ल। धन्यवाद।